फुल रोप्ने कार्यक्रम कुन?
यो फुल रोप्ने कार्यक्रम हामी Lions Club of Pokhara Korea returnee, कोरिया गएर काम गरेर फर्केर आएका साथीहरूले जम्मा भएर एउटा लायन्स क्लब खुलिएको छ।
ए यो हजुर,
त्यो भएर वडाको समन्वयमा सहकार्यमा हामीले यो डिभाइडरमा फुल रोप्ने, बहुवार्षिक फुलहरू रोप्ने कार्यक्रम छ।
लायन्स क्लबको।
हजुर, मेरो अर्जुन पौडेल, Lions Club of Pokhara Korea returnee.
हजुरको शुभ नाम? ए कोरियाबाट आएको कति भयो?
कोरियाबाट आएकोमा आएको 2 वर्ष भयो।
ए अहिले हामी कतिजना?
साथीहरू कोही कोही 8-10 वर्षै भइसकेका नि हुनुहुन्छ, कोही बल भर्खरै आएको एक हप्ता भएको नि हुनुहुन्छ।
ए सबै यो कोरियाबाट मात्रै आएकोहरू मात्रै?
सबै साथीहरू सबै कोरियाबाट आएको फर्केको साथी मात्रै, सबै कोरिया रिटर्नी हो।
ए ल, सब तपाईँहरूलाई शुभकामना, धेरै धेरै बधाई छ ल है।
धन्यवाद।
यस्तो चाहिँ नि प्रगति उन्नति विदेशबाट आएर गरिदिनु होला, देशको लागि चाहिँ नि धेरै महत्त्व सोचिदिनु होला। ल हाम्रो लायन्स क्लब कोरिया रिटर्न भुपू, तपाईँ पनि कोरियाबाटै आउनुभएको बाबु?
होइन।
ए भिडियो मात्रै गर्नुभएको। सब हाम्रो कोरियाबाट रिटर्न। ल बधाई छ हजुरहरूलाई, देशको लागि चाहिँ नि स्तर उन्नतिमा लाग्नुभएको।
कता दिएको पब्लिकले पैसा पारिदिन्छ।
ल हाम्रो चाहिँ नि मित्रहरू चाहिँ नि लायन्स क्लबका कोरियन रिटर्न कति कति वर्ष बसेर आउनुभएको छ हजुरहरू? 12-15 है।
पब्लिकलाई दिनु होला।
12, 11.5।
12बाट 15 है।
त्यही होला।
ए कतिजना हुनुहुन्छ अहिले यहाँ यसमा? 30-35 जनाको ग्रुप छ। 30 जना। हाम्रो यो नगरपालिकामा समन्वय भएर गरेको हो लायन्स क्लब। हजुर हजुर।
टाढा घर घरमा
ल हजुरहरूलाई बधाई छ। हजुरको शुभ नाम के पर्यो भाइ? घर चाहिँ पुरानो कहाँ?
हुन्छ। यो हामीले यहाँको प्लास्टिकहरू
हजुर हजुर हजुर।
यता पोखरा 23 पामे, अहिले चाहिँ 17 बिरोबा।
आइपुग्नु भयो।
कोरिया कति वर्ष बस्नुभयो?
11 वर्ष।
ए 11 वर्ष बसेर आउनुभयो। अनि नेपाल आएको कति भयो?
आएको 2 महिना भयो।
ए 2 महिना भयो। ल हजुरहरूलाई बधाई छ है। यो त यस्तो शुभ कार्यमा तपाईँहरू भिड्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ। ल हाम्रो चाहिँ नि साथीहरूलाई सम्पूर्णलाई बधाई छ है। ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। राम्रो हरभरा।
आज नाच्न आउनु पाएन।
ल पाउरोसतिर नाच्न पनि आइदिनु होला। यो ग्रुप पाउरोसमा थेरापी कार्यक्रम हुन्छ त्यहाँ सधैँ 5:30 बजेबाट 6:30 बजेसम्म हाम्रो मिलिजुली योग साधना टिम कार्यक्रम छ। सायद साथीहरूलाई थाहा पनि होला, कोही कोही साथीहरूलाई।
रमाइलो गर्नुहुन्छ।
ल रमाइलो, एक घन्टा हाम्रो थेरापी कार्यक्रम हुन्छ।
अहिले पानी परेर गइरहेको छैन, पहिला पहिला गइरहेको।
ल आउनु होला है। ल हजुरहरूलाई बधाई छ। अब फुल रोपेर चाहिँ चट्ट यो पर्यटन क्षेत्र पोखरालाई स्तर उन्नतिको अगाडि चाहिँ बढाइदिनु होला। ल साथीहरूलाई धेरै धेरै धन्यवाद छ है। हजुरहरू सब चाहिँ कोरियाबाट आएर लायन्स क्लबमा भिडिएर वडा नगरपालिकासँग समन्वय गरेर फुल बिरुवा रोप्न लाउनु भएको छ। हजुरहरूको धेरै शुभ समाचार आयो। ल हजुरहरूलाई धेरै धेरै बधाई छ। ल ल ल हजुरको शुभ नाम के पर्यो हजुर?
उखालिहाल्नु है, यसलाई उखालिदिनु है।
साजन अधिकारी।
पुरानो गाउँ?
मेरो पर्वत लुम्बु देउराली।
ए पर्वत लुम्बु देउराली। हाल कहाँ हुनुहुन्छ?
हाल 17 पोखरा।
कोरिया कति वर्ष बस्नुभयो?
5 वर्ष बस्यो।
5 वर्ष। ल ठिक छ। ल सम्पूर्ण साथीहरूलाई ल पोखरा महानगरपालिका वडा नम्बर 17 डेभिस पल छोरेपाटन गुप्तेश्वरी गुफा डेभिस पलको चाहिँ नि स्तर उन्नतिको लागि चाहिँ नि बोट बिरुवा वृक्षारोपणको लागि कोरियाबाट रिटर्न भएकाहरू कोही 5 वर्ष, कोही 10 वर्ष, 2 वर्ष यस्ता रिटर्नहरू लायन्स क्लब मार्फत वडा कार्यालय 17 समन्वय गरेर वृक्षारोपण कार्यक्रम, फुलहरू रोप्ने कार्यक्रमहरू, सरसफाइ कार्यक्रमहरू भएको छ। ल हाम्रो चाहिँ नि रापापाका सहमहामन्त्री पूर्व मदन कार्कीज्यूको पनि उपस्थिति छ यहाँ। ल धेरै धेरै बधाई छ है। ल।